गर्न आयोग।
कक्षा मात्र एडुफल नेपाल धनगढीमा 091 523 368।
Eduful Nepal.
तपाई सुन्दै हुनुहुन्छ रेडियो डेलीमेल 94.6 मेगाहर्ज।
यस डेलीमेल समाचारका साथमा देव विकास बैंक।
नमस्कार। सुदुरपश्चिम प्रदेशको एक मात्र 2000 वाट क्षमताको रेडियो डेलीमेल 94.6 मेगाहर्जसँगै फेसबुक पेज र सुदूर डेली.कम मार्फत संसारभरिकै साथ प्रसारण भइरहेको बेलुकी 6 बजेको समाचारमा लक्ष्मीको हार्दिक स्वागत छ। सुरुमा प्रसारणका प्रमुख समाचार। धनगढीमा कोरोना संक्रमण भयावह, आज एकै दिन 50 जनामा संक्रमण पुष्टि। सुदुरपश्चिम प्रदेशमा प्रत्येक वर्ष आत्महत्या बढ्दै, गरिबी र बेरोजगारी प्रमुख कारण, आत्महत्या रोकथाममा पुगेन कसैको ध्यान। सडक निर्माणको कार्य रोकियो, इन्जिनियरको लापरवाहीले काम प्रभावित भएको स्थानीयको आरोप, एसएसबीको अवरोध पनि कायमै। र शिक्षण सिकाइका शिक्षक आन्दोलित, शिक्षा एकाइ कैलालीमा तालाबन्दी, तलबको रकम निकासा हुनुपर्ने माग।
नवजीवन अस्पताल प्राली धनगढी कैलालीमा नियमित विशेषज्ञ ओपिडी सञ्चालन सम्बन्धी सूचना। डाक्टर विदुरमणि ढकाल, वरिष्ठ हाड जोड्नी तथा नशारोग विशेषज्ञ, एमडीएमएस अर्थो, प्रत्येक दिन। डाक्टर जयराम केसी, वरिष्ठ प्रसुति तथा महिला रोग विशेषज्ञ, एमडी अब्स गाइनो, प्रत्येक दिन। डाक्टर विक्रम हिराचन, वरिष्ठ बाल रोग विशेषज्ञ, MD PGI Chandigarh, Bharat. Doctor Govind Tiwari, वरिष्ठ जनरल तथा laparoscopy surgeon, MS general surgery, PGI Chandigarh, Bharat. Doctor Ranjit Pandey, वरिष्ठ पेट छाती तथा मुटुरोग विशेषज्ञ, MD internal medicine, PGI Chandigarh, Bharat. Doctor Sunil Bhatt, वरिष्ठ एनेस्थेसियोलोजिस्ट एवं critical care, MD anaesthesia, PGI Chandigarh, Bharat. Aarti Sharma, वरिष्ठ फिजियोथेरापिस्ट, एमपिटी फिजियोथेरापी, भारत लगायत विज्ञ चिकित्सकहरूको टोलीद्वारा नियमित रूपमा विशेषज्ञ चिकित्सकीय इमर्जेन्सी, ओपिडी, आइसियु तथा सर्जरी, रेडियोलोजी सेवा एवं परामर्श उपलब्ध गराइरहेको बेहोरा सहर्ष जानकारी गराउँदछौँ। पुनश्च यस अस्पतालमा सञ्चालनमा आएको निशुल्क सुत्केरी सेवा, स्वास्थ्य बीमा कार्यक्रम, हरेक आइतबार निशुल्क खोप सेवा तथा क्षयरोग क्लिनिक समेत सञ्चालनमा रहेको बेहोरा जानकारी गराइन्छ। थप जानकारीका लागि नवजीवन अस्पताल private limited, Dhangadhi, Kailali, phone number 091521233।
सुदूरपश्चिमाञ्चल माध्यमिक विद्यालय एसपीए को कक्षा 11मा भर्ना सम्बन्धी सूचना।
उपलब्ध संकाय तथा विषयहरू विज्ञान, व्यवस्थापन, होटल म्यानेजमेन्ट, मानविकी, शिक्षाशास्त्र र कानुन विषय।
अनलाइन फारम भर्नाका लागि एसपीए को वेबसाइट www.spa.edu.np मा लगइन गरी भर्न सकिनेछ। साथै प्रवेश परीक्षाका लागि दोस्रो सूचना प्रकाशित गरिनेछ।
विस्तृत जानकारीका लागि सुदुरपश्चिमाञ्चल माध्यमिक विद्यालय एसपीए, सन्तोषी टोल, धनगढी।
सम्पर्क नम्बर 091520392, 9848464172 र 9841469275।
अब समाचार विस्तारमा। आज धनगढीका 50 जना सहित 69 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। सेती प्रादेशिक अस्पतालको प्रयोगशालामा गरेको परीक्षणमा 9 जना महिला र 41 जना पुरुषमा कोरोना संक्रमण पुष्टि भएको हो। उनीहरूको वडा खुलाएको छैन। गोदावरीका 13 जना, चुरे गाउँपालिकाका 2 जना, कैलाली र घोडाघोडीका 1-1 जनामा संक्रमण पुष्टि भएको छ। कञ्चनपुरको पुनर्वास नगरपालिकाका 2 जनामा समेत कोरोना संक्रमण पुष्टि भएको सेती प्रादेशिक अस्पतालले जनाएको छ। आज 50 जना थपेसँगै धनगढीमा संक्रमितको संख्या 338 पुगेको छ। आज धनगढीमा थपिएका मध्ये 37 जना प्रहरी रहेका छन्। सशस्त्र प्रहरी गण धनगढीका 37 जनामा कोरोना संक्रमण पुष्टि भएको सुदुरपश्चिम प्रदेशका प्रहरी वरिष्ठ उपरीक्षक मुकेश कुमार सिंहले जानकारी दिनुभयो। यो सँगै सुदुरपश्चिम प्रदेशमा 84 जना प्रहरीमा कोरोना संक्रमण पुष्टि भएको छ। कैलालीमा 55 जना, कञ्चनपुरमा 9 जना, अछामका र बाजुराका 6-6 जना, डोटीमा 3 जना, दार्चुलाका 2 जना, बैतडी र बझाङमा 1-1 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। जिल्ला अस्पताल डोटीको प्रयोगशालामा गरेको परीक्षणमा 1 जनामा संक्रमण पुष्टि भएको छ। 61 जनाको कोरोना परीक्षण भएकोमा 1 जनामा संक्रमण पुष्टि भएको अस्पतालले जनाएको छ। डडेलधुरा अस्पतालमा गरेको परीक्षणमा सबैको रिपोर्ट नेगेटिभ आएको छ। पछिल्लो 24 घण्टामा 97 जनाको परीक्षण गरिएकोमा सबैको रिपोर्ट नेगेटिभ आएको डडेलधुरा अस्पतालले जनाएको छ। यो सँगै सुदूरपश्चिममा संक्रमितको संख्या 6388 पुगेको छ। नेपालमा पछिल्लो 24 घण्टामा 1246 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशका विभिन्न प्रयोगशालामा गरेको परीक्षणका क्रममा केही दिन अघि भन्दा बढेर आज थप 1246 जनामा संक्रमण देखिएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले जानकारी दिनुभयो। यो सहित नेपालमा कोरोना संक्रमितको संख्या 50,465 जना पुगेको छ। पछिल्लो 24 घण्टामा थप 1818 जना कोरोना संक्रमण मुक्त भएका छन्। यो सहित नेपालमा हालसम्म 35,700 उपचारपछि निको भएका छन्। हाल देशभर 14,484 जना सक्रिय संक्रमित छन्। यीमध्ये 6,438 जना होम आइसोलेसनमा रहेका छन्। यस्तै पछिल्लो 24 घण्टामा एक महिला र 4 पुरुषको कोरोनाबाट मृत्यु भएको छ। काठमाडौँमा मात्रै एक महिला सहित 3 जनाको मृत्यु भएको मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले जानकारी दिनुभयो। काठमाडौँमा 55 वर्षीय महिला, 59 र 83 वर्षीय पुरुषको कोरोनाबाट मृत्यु भएको हो। यस्तै चितवनमा 62 वर्षीय पुरुष र कपिलवस्तुमा 29 वर्षीय पुरुषको मृत्यु भएको छ। यो सँगै नेपालमा कोरोनाबाट मृत्यु हुनेको संख्या 317 पुगेको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले जानकारी दिनुभयो।
नेपालमा आज जम्मा सक्रिय संक्रमितहरूको संख्या 14,448, संस्थागत आइसोलेसनमा रहनुभएको व्यक्तिहरूको संख्या 8,010, प्रदेश अनुसार संस्थागत आइसोलेसनमा रहनुभएका व्यक्तिको संख्या सुदुरपश्चिम प्रदेशमा 504 जना हुनुहुन्छ। गत 24 घण्टामा नयाँ संक्रमितको संख्या 1246 रहेको छ। क्वारेन्टिनमा रहनुभएका व्यक्तिहरूको संख्या 5806 छ। कोभिड-19बाट संक्रमण मुक्त भई 24 घण्टामा डिस्चार्ज हुनुहुनेहरूमा जम्मा 1818 हुनुहुन्छ।
बन्दाबन्दीले गर्दा रोजगारी गुमेसँगै सुदुरपश्चिम प्रदेशमा आत्महत्याका घटनामा वृद्धि भएको छ। प्रदेश प्रहरी कार्यालयका अनुसार पछिल्लो समय आत्महत्याका घटनामा वृद्धि भएको जनाइएको हो। बन्दाबन्दीले गर्दा रोजगारी गुमेसँगै भोकमरीले गर्दा आत्महत्याका घटना बढिरहेको महिला अधिकार कर्मीहरू बताउँछन्। प्रदेश प्रहरी कार्यालय भने आत्महत्याका घटनालाई कमी गर्नका लागि आफूहरूले विभिन्न कार्यक्रमहरू गर्दै आएको जनाएको छ। पुष्कर पौडेलको रिपोर्ट।
बन्दाबन्दीले गर्दा रोजगारी गुमेसँगै सुदुरपश्चिम प्रदेशमा आत्महत्याका घटनामा वृद्धि भएको छ। प्रदेश प्रहरी कार्यालयले पनि पछिल्लो समय आत्महत्याका घटनामा वृद्धि भएको जनाएको छ। आर्थिक वर्ष 2075-76मा 482 जनाले प्रदेशमा आत्महत्या गरेका थिए। आर्थिक वर्ष 76-77मा 536 जनाले आत्महत्या गरेका छन्। चालु आर्थिक वर्षको 2 महिना पनि नपुग्दै 146 जनाले आत्महत्या गरेको प्रदेश प्रहरी कार्यालयको तथ्याङ्कमा उल्लेख रहेको छ। मानसिक समस्याले गर्दा नै मानिसले आत्महत्या रोज्नु परेको सुदुरपश्चिम प्रदेश प्रहरी कार्यालयका प्रवक्ता एवं वरिष्ठ प्रहरी उपरीक्षक मुकेश सिंहले बताउनुभयो।
मानसिक समस्या नै आत्महत्याको प्रमुख कारणको रूपमा देखियो छ। यो मानसिक समस्या र त्यसलाई आर्थिक, सामाजिक र पारिवारिक समस्याले अझ उत्प्रेरकको भूमिका खेल्ने अनि त्यसपछि आत्मबल कमजोर हुने व्यक्तिहरू बढी आत्महत्या गर्नतर्फ प्रेरित भएको पाइएको छ। हाम्रो प्रदेशको बारेमा भन्न पर्दा गरिब, पारिवारिक कलह, अधुरो प्रेम, आर्थिक असफलता, एक्लोपन आत्महत्या गर्नेतर्फ प्रोत्साहित भनौँ त्यो ध्यानमा जाने त्यस्तो नकारात्मक सोचाइ उत्पन्न हुने पाइएको छ। आत्महत्या भनेकै भनौँ एक किसिमले पीडा अत्यधिक भइसकेपछि त्यसलाई गर्ने एउटा बाटोको यो आत्महत्या रोजेको पाइएको छ र यसलाई हामी सबैको सामूहिक प्रयासबाट यो न्यूनीकरण गर्ने प्रयास गरियो भने पक्कै पनि आगामी दिनमा यसलाई थोरै हटाउन सकिन्छ। आत्महत्या न्यूनीकरणको लागि हामीले आफै पनि एउटा यो प्रहरी समुदाय साझेदारी कार्यक्रम अन्तर्गत विविध कार्यक्रमहरू, एउटा अवेरनेसको कार्यक्रमहरू गर्दै आएका छौँ। यो पछिल्लो चैतपछिको लकडाउन र विभिन्न भौतिक दूरी कायम गर्ने र गर्नै पर्ने बाध्यता, यी सबले गर्दाखेरि पछिल्लो समयमा हामी लगायत सामाजिक सङ्घ संस्था पनि त्यति बढी एक्टिभ हुन नसकेको अवस्था छ।
प्रहरीको घटनामा न्यूनीकरण गर्न भूमिका खेलेको दावी गरे पनि महिला अधिकार कर्मीहरू भने त्यो मान्न तयार छैनन्। बन्दाबन्दीले गर्दा कतिपयको रोजगारी नै गुमेका कारण आत्महत्या गर्न बाध्य भएको महिला अधिकार कर्मी गोमा आचार्य बताउनुहुन्छ। अपराधीले सहजै उन्मुक्ति पाउने गरेकाले पनि आत्महत्याका घटना बढिरहेको उहाँको ठहर छ।
कोभिडको महामारी एक छ मान्छेलाई पीडादायी स्थिति पनि छ, त्यसपछि मान्छेहरूको रोजगारी पनि गुमेको छ र कमाएर ल्याउने मान्छेहरूले कमाएर ल्याउन सकिरहेको स्थिति छैन। एउटा त कमाइको कारणले पनि मान्छेहरूको एकदमै आत्महत्या गर्ने मजबुर भएको छन् भने अर्को कुरा के छ भने मान्छेलाई मनोरञ्जनका गर्ने चिजहरू सबै बन्द छन्, मान्छेहरू घरमा बन्धक जस्तो भएर बसेको छ। यो परिस्थितिमा घरभित्रको कलह अनि पीडा अनि त्यसपछि कतिपय मान्छेहरूले आफ्नो मनोरञ्जन र आफ्नो दैनिक दिनचर्या जसरी चलाउन सक्थे त्यसरी चलाउन नसकेको परिस्थितिले कमजोर दिल भएका मान्छेहरूले आत्महत्या गर्ने गरेका छन् र यो परिस्थितिमा आत्महत्याको दर बढेको पनि छ। रोजगारी गुमेको छ कतिपय मान्छेको र सरकारले के भन्नु पर्यो भने अब हामी भोलि अलिकति परिस्थिति सुध्रिने बित्तिकै नेपालमै रोजगारीको स्थापना गर्छौँ र विश्वासिलो कुरा गर्नु पर्यो। र अर्को कुरा के छ भने अब मान्छेहरू एकदमै धेरै रोजगार गुमेर व्यवसायहरू डामाडोल भएको एउटा स्थिति छ भने अर्को मान्छेहरूले साना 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 कुरामा मान्छेहरूलाई पीडा भएको छ र अलिक अपराधीहरूले सजाय नपाएको स्थिति पनि छ।
बन्दाबन्दीले गर्दा रोजगारी गुमेसँगै मानसिक तनावले गर्दा पनि आत्महत्याका घटना बढिरहेको दलित महिला मञ्च अधिकार नेपालले पनि जनाएको छ। बन्दाबन्दीको बेला हिंसामा परेका महिलाले न्याय नपाएकाले गर्दा पनि आत्महत्याका घटना बढेको दलित महिला मञ्च अधिकार नेपालकी अध्यक्ष सावित्रा घिमिरे बताउनुहुन्छ। बेरोजगारी, अशिक्षा लगायत विभिन्न कारणले गर्दा मानिसले आत्महत्या गर्न बाध्य भएको उहाँको भनाइ छ।
महिलाहरूको पनि आत्महत्याको कुरा गर्ने भने एकातिर अब लकडाउनकै पिरियडमा रोजगारको अवस्था छैन होइन, घरेलु हिंसाहरू हुने भएको हुँदाखेरि त्यसले गर्दाखेरि पनि धेरै मान्छेहरू चाहिँ अब कसरी बाँच्ने, बाँच्नुभन्दा त मर्नै बेस भन्ने खालको उपायहरू नभएर कि बाँच्ने आधारहरू नभएर त्यसरी आत्महत्या चाहिँ बढिराखेको जस्तो लाग्छ। र अर्को अब जस्तै यो लकडाउनकै पिरियडमा पनि एउटा यो महिलामाथि हुने हिंसाहरू घटनाहरूलाई सुनाइ गर्ने अवस्था पनि भएन। अनि त्यसले गर्दा त्यतिखेरको अवस्थामा पनि थुप्रै महिलाहरू आत्महत्या गरे। महिला मात्रै नभएर अब यसमा पुरुषहरूको पनि आत्महत्याको सङ्ख्या रेसियो बढी नै छ। र बेरोजगारी हो, आर्थिक अभाव हो होइन, आर्थिक अभाव भइसकेपछि मानिसहरूले अब दैनिक छाक कसरी टार्ने, दैनिक व्यवहारहरू कसरी गर्ने, त्यो कुराहरू सोच्दा सोच्दै विभिन्न खालको चाहिँ रोग, मानसिक रोगहरूको हुन्छ। त्यसको बेलामा काउन्सिलरहरूको चाहिँ अब व्यवस्थाहरू छैन होइन, त्यसले गर्दाखेरि आत्महत्याको चाहिँ रेसियो बढेको भन्ने मलाई लाग्छ।
बन्दाबन्दीको समय मात्र होइन, अन्य समयमा पनि आत्महत्याका घटनामा कमी आउन सकेको छैन। हिंसामा परेकाले न्याय पाउन सहज नहुँदा दोषीहरू सहजै उम्किँदा पनि यस्ता घटनाहरू पटक पटक घटिरहेका छन्। आत्महत्याका घटनामा न्यूनीकरण गर्न कानुनी प्रभावकारी कार्यान्वयन आवश्यक देखिएको छ। रेडियो डेलीमेलका लागि पुष्कर पौडेल, धनगढी।
धनगढीमा करेन्ट लागेर एकजनाको मृत्यु भएको छ। लगायतका समाचार र अन्य रिपोर्ट हामीसँग बाँकी नै छन्। समाचारमा एकैछिन विश्रामको पालो।
अब्बे विश्व कोरोना भाइरस कोभिड-19 के महामारी से लड़ती बा। असिन विपद में सक्कु जाने अपन घर परिवार नाट पाटन संगे बैठे रमाए सुख दुख बाटक चहटा।
विदेश में श्रम करे गैलक अपना ओ हमार दादू भैया दिदी बहिनिया यहे विपद के समय में घर घुमल बटा। ओ कतरा जाने घर घुम्ना सुरसार में बटा।
कोरोना लानी सारी कही के विदेश से आयल मनैन हे गाउँ घर में पैठे नै देना, आपन घर में बैठे नै देना, परिवार हेजो हेल्हा दुर्व्यवहार कैना क्रम बढ़ल बा।
संक्रमण जी हे फेन हुइसे कठ। विदेश से आयल मनैन हे दुर्व्यवहार कैके संक्रमण ते नै रुकी, साथै सामाजिक एकता और सद्भाव फेन खलबला जाई।
उहे के मारे विदेश से घुमल मनैन हे भेदभाव ना करी, सम्मानित ढंग से क्वारेन्टीन में बैठे के लाग हौसियाई, सामाजिक दूरी बनाए के लाग सहयोग करी, आपन छिमेकी ओ परिवार हे सहयोग करी।
विपद ओ महामारी धनी गरिब जात धर्म देश ओ सीमाना नै चिन्हट। उहेक मारे हमरी सक्कु जाने मिलके कोरोना भाइरस के महामारी से लरी। सार्वजनिक हित के लक अन्तर्राष्ट्रिय आप्रवासन संगठन IOM नेपालद्वारा जारी सन्देश।
आयो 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 के जिस्ट आयो, ब्रिज कोर्स र लोकसेवा अफर आयो।
केजिस्टमा होटल म्यानेजमेन्टमा अपार सफलतापछि लोकसेवा तथा ब्रिज कोर्स तयारी कक्षाहरू पनि सञ्चालन गरिएको छ।
लोकसेवातर्फ शाखा अधिकृत, नायब सुब्बा, खरिदार, अमिन, अनमी, अहेब, महिला विकास, प्रज।
शिक्षक सेवातर्फ मावि तह, निमावि तह, प्रावि तह।
ब्रिज कोर्सतर्फ overseer, pharmacy, lab, CMA, ANM, HA, staff nurse, forestry, management, science.
हाम्रा विशेषताहरू:
ख्याति प्राप्त र अनुभवी शिक्षक प्रशिक्षकहरूबाट पढाइ हुने,
साप्ताहिक टेस्ट परीक्षा र परामर्श दिइने,
अत्यन्तै सुविधा सम्पन्न प्रविधियुक्त कक्षा कोठा,
आफ्नै लाइब्रेरी र ई लाइब्रेरी भएको।
सम्पर्क Kirtiganga Institute of Science and Technology, KGIST,
Lokendra Mohan Sadan, SPA जाने चोक,
091 524 247, 98 017 052 96 र 98 62 48 07 06।
सर्वसुलभ मूल्यमा पढ्न यसमा फाइदा लिउँ सब।
विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। धनगढीमा करेन्ट लागेर एकजनाको मृत्यु भएको छ। धनगढी उपमहानगरपालिकाको कार्यालयमा करारमा कार्यरत राजकुमार चौधरीको करेन्ट लागेर मृत्यु भएको हो। बिहिबार दिउँसो वडा नम्बर 1 स्थित शिवनगरमा बिजुलीको पोलमा बत्ती जडान गर्ने क्रममा करेन्ट लागेर मृत्यु भएको जिल्ला प्रहरी कार्यालय कैलालीले जनाएको छ। निसर्ग अस्पतालमा उपचारका क्रममा चौधरीको मृत्यु भएको हो। अर्का करार कर्मचारी खेमराज दाहाल करेन्ट लागेर घाइते भएका थिए। घाइते दाहालको उपचार भइरहेको छ। सुदूरपश्चिममा पहिलो पटक प्लाज्मा थेरापी विधिबाट उपचार सुरु गरिएकी महिलाको स्वास्थ्य अवस्था जटिल बन्दै गएको छ। स्वास्थ्य अवस्था बिग्रँदै गएपछि उनलाई भेन्टिलेटरमा राखिएको छ। अक्सिजनको कमी भए पनि बुधबारबाट भेन्टिलेटरमा राखेर थप उपचार गरिरहेको सेती प्रादेशिक अस्पतालका कोभिड-19 विभाग प्रमुख डाक्टर शेरबहादुर कमरले जानकारी दिनुभयो। कोरोनाबाट संक्रमण मुक्त भएका धनगढी उपमहानगरपालिका वडा नम्बर 14 फुलबारीका 22 वर्षीय युवकले संक्रमित महिलाको प्लाज्मा थेरापीबाट उपचारका लागि रगतदान गरेका थिए। कैलालीको कैलाली गाउँपालिका 5 स्थित बंगालीपुर टोलमा अति दुर्लभ मानिने सालक फेला परेको छ। करिब 5 किलो तौल भएको संरक्षित वन्यजन्तु अन्तर्गत पर्ने सालक फेला परेको हो। बुधबार राति स्थानीयको घरमा पस्न खोजेपछि स्थानीयले समातेर प्रहरीलाई खबर गरेको स्थानीय युवा प्रवीण चौधरीले जानकारी दिनुभयो। डिभिजन वन कार्यालय धनगढीका प्रमुख रामचन्द्र कँडेलले सालक उद्धार गरिसकेको बताउँदै शुक्लाफाटा राष्ट्रिय निकुञ्जमा छोडिने बताउनुभयो। डिभिजन प्रमुख कँडेलले संरक्षित वन्यजन्तु अन्तर्गत पर्ने सालक नेपालमा अति लोप उन्मुख वन्यजन्तुको रूपमा रहेको जानकारी दिनुभयो। कञ्चनपुरमा हुलाकी सडकको निर्माण कार्य अल्पत्र परेको छ। विगत 3 वर्षदेखि निर्माण अल्पत्र पर्दै आएको हुलाकी सडकको निर्माण यसपटक भने पूर्ण रूपमा रोकिएको छ। हुलाकी सडक निर्माण आयोजना कार्यालय धनगढीले कञ्चनपुरका तत्कालीन सिडिओलाई देखाउँदै निर्माण रोकिएको जनाएको छ। तर हुलाकी सडक वर्षौंदेखि अल्पत्र पर्नुमा इन्जिनियरकै लापरवाही रहेको आरोप लगाएको छ। फोन भट्टको रिपोर्ट।
कञ्चनपुरमा निर्माण हुने भनिएको हुलाकी सडकको निर्माण कार्य रोकिएको छ। भारतीय पक्षको अवरोध र निर्माण कम्पनीको लापरवाहीले नेपाल भारत 38 नम्बर सीमा क्षेत्रमा सडक निर्माण कार्य अल्पत्र परेको हो। बेलौरी नगरपालिका वडा नम्बर 8 पचुई क्षेत्र भएर निर्माण भइरहेको हुलाकी सडक अवरुद्ध बनेको हो। तर अन्तर्राष्ट्रिय सीमा सरोकार समूह कञ्चनपुरले भने हुलाकी सडक निर्माणमा इन्जिनियरले चरम लापरवाही गरेको आरोप लगाएको छ। भारतीय पक्षले स्टेप नक्सालाई आधार मान्दै अवरोध जनाए पनि पछिल्लो समय कुनै अवरोध नजनाएको दावी गरिएको छ। अन्तर्राष्ट्रिय सीमा सरोकार समूह कञ्चनपुरका अध्यक्ष पल्लवराज भट्ट।
सिमानामा पर्दैन, विवादित सडक होइन। भारतीय पक्षले त्यो लागू नहुँदै त्यो नक्सा अनुसार चाहिँ त्यो सडकमा दाबी गरेका कारणले विवाद उत्पन्न भएको हो। त्यहाँ अहिले हाम्रो तर्फबाट काम रोकिएको होइन, अब ठेकेदारले काम नगरेका कारणले काम भएको छैन। हाम्रो सरकारले त्यो स्ट्रिप नक्सा लागू गर्ने निर्णय गरेको छैन। ठेकेदारले जति काम गर्नुपर्ने हो त्यति काम गरेको छैन। अब उसले काम गरिराखेको बेलामा त्यहाँ रोकियो भने त्यही छलफल गर्छौँ। अब उसले चाहिँ भारतीय पक्षले जे जे दाबी गरे पनि बाटो रोकिनु हुँदैन भन्ने हो। हाम्रो राज्यले, हाम्रो सरकारले, सडक विभागले त्यो सडक रोक्ने निर्णय गरेको छैन।
हुलाकी सडक कार्यालय धनगढीले भने उक्त भूमिमा विवाद कायम रहेको जिकिर गरेको छ। विवादित भूमिमा प्रशासनले तत्काल काम अगाडि नबढाउन आदेश जारी गरेकाले तत्कालका लागि काम रोकिएको जनाइएको छ। तर निश्चित क्षेत्रको विवादका कारण पुरै सडकको निर्माण कार्य नै किन रोकियो त? हुलाकी सडक आयोजना धनगढीका सूचना अधिकारी पदम मडै।
त्यो बाटो भनेको परापूर्वकालदेखि नै चलिआएको बाटो, लोकल बाटो है, र त्यही बाटोको आधारमा रहेर हाम्रो डिपिआर पनि भएको हो त्यो गत त्यो बेला है। अनि हामीले त्यो डिपिआर बमोजिम नै हामीले सबै त्यो ग्राभेलसम्म त गरिसक्यौँ होइन। अब आएर त्यहाँ कालोपत्रे गर्न मात्रै बाँकी छ हाम्रो। अहिले आएर स्ट्रिप म्याप भन्ने त्यसैलाई आधार मानेर इन्डियाले रोकिरहेको अवस्था छ अहिले। जब हामीहरू त्यहाँ काम सुरु गर्छौँ, भारततिर आउँछन्, त्यो बेला हामीलाई शान्ति सुरक्षा दिने भनेको सम्बन्धित जिल्लाको प्रशासनले नै हो है। यो अस्ति भर्खरै जुन सिडिओ साहब सौरभ हुनुभयो, उहाँले अब सिडिओ साहब आफै आएर काम नगर्नु होला, तपाईँहरू जबरजस्ती अरूले कुनै त्यो स्थानीयले भन्दैमा कसैको त्यो लहलहमा लागेर काम नगर्नु होला भनिसकेपछि त हामीले जबरजस्ती गर्ने कुरो हुँदैन त्यसमा। अब त्यो त अन्तर्राष्ट्रिय इस्यु, अब जिल्ला प्रशासनले फुल सेक्युरिटी सहित र अनि हामीले आदेश नआउन्जेलसम्म त्यो एरियामा काम हुँदैन अहिले।
यसअघि जिल्ला प्रशासन कार्यालय कञ्चनपुरले उक्त भूमिमा इन्जिनियरकै लापरवाहीले सडक निर्माण अवरुद्ध हुँदा समयमै काम गर्न निर्देशन दिएको थियो। रेडियो डेलीमेल सँगको कुराकानीमा तत्कालीन प्रमुख जिल्लाधिकारी नुरहरि खतिवड़ाले इन्जिनियरले बखेडा झिक्दै समय लम्ब्याउने चलखेल गरिरहेको बुझ्नमा आएकाले कारबाहीको दायरामा ल्याइने बताउनु भएको थियो।
र बाँकी अरू ठाउँमा काम गर्नुहोस् न, त्यो ठाउँमा बाँकी विवादित ठाउँमा हामी जे सहमति हुन्छ त्यही अनुसार गरौँला, त्यति ठाउँ छोडेर केही बिग्रिँदैन। तर त्यहीँ गएर किन न्यु खोज्नु पर्यो पटक पटक? यो निर्माण व्यवसायको समेत घटाइ जस्तो लाग्दैछ मलाई। त्यहीँ लगेर सामान खसाउँदै न्यु खोज्दै अनि अवरोध भयो, त्यस कारण काम गर्न सकिएन, अनि म्याद थपिदिनु पर्यो अनि बहाना खोजेको भने त्यो कारवाहीमा जान्छ भोलि, यस्तो गर्न पाइँदैन।
कञ्चनपुरका तत्कालीन प्रमुख जिल्लाधिकारी नुरहरि खतिवड़ाले इन्जिनियरले बखेडा झिक्दै काम प्रभावित पार्न खोजे कारबाहीको दायरामा ल्याउने चेतावनी समेत दिनुभएको थियो। तर सरुवा भएका सिडिओलाई देखाउँदै हुलाकी सडकले निर्माण ठप्प पारेको हो। तर नयाँ सिडिओले भने त्यस विषयमा बुझ्न बाँकी नै रहेको बताउनु भएको छ। हुलाकी सडक समयमै निर्माणका लागि कार्यालयले नै अनेक बखेडा झिक्न खोजिरहँदा निर्माण भने अल्पत्र परेको छ। रेडियो डेलीमेलका लागि भुवन भट्ट, धनगढी।
डोटीमा एक महिनाको अवधिमा 30 जना स्क्रब टाइफसका बिरामी फेला परेका छन्। लगायतका समाचार र अन्य रिपोर्ट हामीसँग बाँकी नै छन्। समाचारमा फेरि पनि विश्रामको पालो।
क्या तमी एचआईभी को औषधि एआरभी को खाइरहेछौ?
औषधि खान्ज्या तमलाई म स्वस्थ छु, अब औषधि सधैँ केलाई खानु भन्ने लाग्न सक्दछ। याद र एचआईभी को औषधि प्रत्येक दिन नछुटाई खानु पडन्छ।
त्यही भइबाट तमरो स्वास्थ्यलाई निको बनाउन सहयोग अद्दछ। बिचैमी औषधि खान छाड्यापछि अन्य स्वास्थ्य समस्याहरू आउन सक्दछन्।
आफू स्वस्थ भई सम्मानित जीवन बाँचौं, परिवार र समाजका लागि जिम्मेवार नागरिकको भूमिका निर्वाह गरौँ।
एचआईभी व्यवस्थापनको लागि राष्ट्रिय एचआईभी र एड्स महासंघको अभियान।
एचआईभी रोकथाम तथा नियन्त्रणका लागि राष्ट्रिय एड्स तथा यौन रोग नियन्त्रण केन्द्र र ग्लोबल फन्ड सेभ the चिल्ड्रेनका सहयोगामी राष्ट्रिय एचआईभी तथा एड्स महासंघबाटै जनहितमा जारी।
स्थापना कालमै सुरक्षा निकाय असैमा 95% सुदूरपश्चिमकै सबैभन्दा उत्कृष्ट नतिजा दिलाउन सफल Third Eye Career Development Centre Dhangadhi कैलालीमा आवश्यकता अनुसार फिजिकल तथा लिखितका लागि तयारी कक्षाहरू सञ्चालन भइरहेका छन्।
हाम्रा विशेषताहरू आर्मी, पुलिस, एपिएफ, सिभिल अफिसका तथा अन्य दक्ष प्रशिक्षकद्वारा कक्षा सञ्चालन।
कमजोर विद्यार्थीलाई एक्स्ट्रा क्लासको व्यवस्था।
नेपालकै दक्ष प्रशिक्षकद्वारा बनाइएका नोट्स प्रदान गरिने।
इन्टरभ्यू र अन्य प्रोसेसका लागि निशुल्क परामर्श।
स्थापना कालमै सुरक्षा निकाय असैमा सुदूरपश्चिमकै सबैभन्दा उत्कृष्ट नतिजा दिन सफल।
Special SEE package, banking training, account, English language पढ्ने विद्यार्थीहरूलाई फ्री कम्प्युटर क्लासको व्यवस्था गरिएको छ।
पहिलो 10 जनालाई 25% छुटको व्यवस्था।
असै इन्सपेक्टर नासु शाखा अधिकृतका लागि Third Eye Career Development Centre तपाईहरूको सेवामा समर्पित छ।
Third Eye Career Development Centre, Dhangadhi Kailali.
जिल्ला प्रहरी कार्यालय नजिक।
सम्पर्क फोन नम्बर 091523438, 9825681140 र 9848719740।
विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। डोटीमा एक महिनाको अवधिमा 30 जना स्क्रब टाइफसका बिरामी फेला परेका छन्। गत साउन 20 गतेदेखि भदौ 20 गतेसम्मको तथ्याङ्क अनुसार 30 जना बिरामी फेला परेका हुन्। तीमध्ये केही जटिल लक्षण भएका बिरामी भेटिएकाले जिल्ला बाहिर रेफर गरिएको जिल्ला अस्पताल डोटीका डाक्टर प्रमोद भट्टले बताउनुभयो। स्क्रब टाइफसका बिरामीको संख्या बढ्दै गएपछि यसबाट बच्न सकिने उपायका बारेमा जनचेतना फैलाउने कार्य भइरहेको स्वास्थ्य कार्यालय डोटीका प्रमुख रमेश मलासीले बताउनुभयो। तलब रकम निकासाको माग गर्दै सुदुरपश्चिम प्रदेशका सामुदायिक विद्यालयको शिक्षण सिकाइ अनुदान कोटामा कार्यरत शिक्षकहरू आन्दोलित भएका छन्। पटक पटक सरकारवालाहरूको ध्यान आकर्षण गर्दा पनि माग पूरा नभएको भन्दै उनीहरूले प्रदेशभरका शिक्षा इकाइ कार्यालयहरूमा तालाबन्दी गरिरहेका छन्। लामो समयदेखि पारिश्रमिक नपाउँदा घरमा चुलो बल्न छोडेको उनीहरूको गुनासो छ। जीवन विष्टको रिपोर्ट।
तलब बापतको रकम नपाउँदा घरमा चुलो समेत बल्न छोडेको उनीहरूको दुखेसो छ। रोगभन्दा भोकले मार्न थालेपछि बाध्य भएर कोरोना कहरका बीच पनि आन्दोलनमा उत्रिनु परेको उनीहरू गुनासो गर्छन्। कञ्चनपुरको कालिका माविमा कार्यरत अनुदान कोटाका शिक्षक कृष्णराज कुवर।
कार्यक्रम अन्तर्गतको बजेट चाहिँ निकासा नहुँदाखेरिमा हामी विगत 4-5 महिनादेखि हामीले चाहिँ त्यो तलब निकासा नहुँदाखेरिमा विभिन्न समस्याहरू भोग्नु परिरहेको छ। त्यसको आधिकारिक जानकारी नआएको कारणले गर्दाखेरि भोलि त्यो तलब आउँछ या आउँदैन त्यसको आधिकारिक जानकारी नआएर हामी अन्यलमा छौँ र हामीले चाहिँ हाम्रो दैनिक हामीले चाहिँ घरमा हाम्रो पनि बालबच्चाहरू छ, हामीले पनि बालबच्चा पाल्नुपर्ने हुन्छ र हामीले अन्य काममा पनि हात हाल्ने जस्तो ऊ पनि छैन। न त स्कुलले उताबाट अवकाश नै दिइदिए भएपछि अथवा तपाईँ रोगले भन्दा त अहिले भोकले मर्न अवस्था भइरहेको कारणले गर्दाखेरिमा हामी यो आन्दोलन गर्न बाध्य भएका छौँ।
शिक्षण सिकाई सहयोग अनुदानलाई यथाशीघ्र निकासा गर्नुपर्ने, दरबन्दी मिलान र स्वयंसेवक शिक्षक नियुक्त गर्दा अनुदानमा कार्यरत शिक्षकलाई विस्थापित नगर्न र तत्काल कार्यविधि अनुसार नियुक्ति प्रदानको माग गर्दै उनीहरूले बिहिबार शिक्षा विकास तथा समन्वय इकाइ कैलालीमा तालाबन्दी गरेका छन्। अर्का शिक्षक बलवीर सिंह।
शून्य अथवा एक दरबन्दी भएका विद्यालयमा त्यो कोटा, त्यो रकम प्रदान गरिँदै आएको थियो। अब अहिले आएर 2076 असाढ मसान्तभित्र निकासा हुनुपर्ने 77को लागि अहिलेसम्म त्यो रकम आएको छैन। अब त्यो रकम नआएकोले हामी शिक्षक साथीहरूमा अन्यलता भयो, किनकि असाढ मसान्त अगावै त्यो रकम निकासा हुनुपर्ने, बजेट विनियोजन भएको छ तर रकम निकासा भएको छैन। अब कोभिड-19 को कारण देखाउँदै हो या अन्य प्रोपेगन्डाका साथ सरकारले हामीलाई अब लत्याउन खोजेको हो, त्यो बारेमा हामी गम्भीर ध्यान आकर्षण गराउन चाहन्छौँ।
केही दिनअघि डडेलधुरा र कञ्चनपुरको शिक्षा इकाइ कैलालीमा तालाबन्दी गरेका अनुदान कोटामा कार्यरत शिक्षकहरूले बिहिबार शिक्षा विकास तथा समन्वय इकाइ कैलालीमा तालाबन्दी गरेका हुन्। उनीहरूले कार्यालय प्रमुख वैकुण्ठ सुवेदी मार्फत सरकारलाई ज्ञापन पत्र बुझाएका छन्। माग पूरा नभएसम्म कार्यालयमा लगाएको ताला नखोल्ने उनीहरूको अडान छ। अनुदान शिक्षक समिति कैलालीका संयोजक नन्दराम चौधरी।
अब पाटो समुदाय निकायबाट चाहिँ जुन छ नि देशभरिका यो समस्या हो। जस्तै अब भोलि पर्सि अब आधिकारिक सूचना नआएसम्म होइन वार्ता नआएसम्म हामी यो कार्यक्रम जारी रहनेछ।
मागहरू के के छन् तपाईँहरूको?
हजुर, ए मागहरू अनुदान भएको रकम चाहिँ आउनुपर्ने,
मागहरू के के छन्?
निरन्तर
होइन, शिक्षकलाई नियुक्ति गर्नुपर्ने होइन त्यो।
शिक्षकलाई निरन्तर।
हजुर।
ज्ञापन पत्र बुझ्दै शिक्षा विकास तथा समन्वय इकाइ कैलालीका प्रमुख वैकुण्ठ सुवेदीले अनुदान कोटामा कार्यरत शिक्षकहरूको माग पूरा गर्न समन्वयकारी भूमिका खेल्ने प्रतिबद्धता जनाउनुभयो।
सर, उहाँहरूले यो मलाई ध्यानाकर्षण पत्र र प्रेस विज्ञप्ति भनेर दिनुभएको छ। यो कुरोलाई मैले सम्बन्धित निकायमा पठाउने काम गर्छु सर। त्योभन्दा अरू मैले यसमा अरू केही बोल्दैन, किन भन्दाखेरि उहाँहरूको कुरो आएको यो माग यहाँ छ, यसलाई मैले माथि फरवर्ड गरिदिने काम मात्र हुन्छ।
अरू हाम्रो भूमिकाहरू यो कार्यालयको हुँदैन।
हामीसँग त त्यसभन्दा अरू केही कुरै छैन त हामीले के गर्ने? हामीसँग पैसा आएन, मैले पठाइदिने हो, पैसा छैन होइन, रकम आउनु पर्यो। रकम अब स्थानीय पालिका मार्फत उहाँहरूको स्कुलमा जान्छ, उहाँहरूको स्कुलले उहाँहरूलाई भुक्तानी गर्ने हो। त्यो सम्बन्धमा मैले योभन्दा बढी जानकारी नभएर यति मात्र बोलेँ।
सामुदायिक विद्यालयको शिक्षण सुधारका लागि मुख्य विषय अंग्रेजी, गणित र विज्ञान शिक्षकको अभाव परिपूर्तिका लागि नेपाल सरकारले शिक्षक अभाव भएका तथा शून्य दरबन्दी भएका विद्यालयहरूलाई 2075 सालदेखि एकमुष्ट रकम प्रदान गर्दै आएको थियो। यो वर्ष कोरोनाको कारण जनाउँदै गत असारमै निकासा हुनुपर्ने रकम हालसम्म निकासा हुन सकेको छैन। रेडियो डेलीमेलका लागि जीवन विष्ट, धनगढी।
युवती बलात्कारको आरोपमा जोरायल गाउँपालिका 3 बरमका 31 वर्षीय एक युवक आज पक्राउ परेका छन्। इलाका प्रहरी कार्यालय जोरायलका प्रमुख तथा प्रहरी नायब निरीक्षक महेन्द्र थापाका अनुसार बलात्कारको आरोपमा पक्राउ पर्नेमा टेक बहादुर ओली रहेका छन्। बिरामी युवतीलाई झारफुक गर्ने भनी आफ्नै गाउँकै युवतीलाई एक्लो अवस्थामा भेटेर बलात्कार गरेको उजुरीका आधारमा उनलाई पक्राउ गरिएको इलाका प्रहरी कार्यालय जोरायलले जनाएको छ। अभियुक्त ओलीले आफूले झारफुक गर्ने र सन्तान नहुनेको हुन सक्ने भनी युवतीलाई यही भदौ 3 गते बलात्कार गरेको प्रहरी कार्यालयमा उजुरी गरेपछि उनलाई पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय डोटीका सूचना अधिकारी तथा प्रहरी नायब उपरीक्षक इन्द्र बहादुर मल्लले बताउनुभयो। घटनाका पीडित र अभियुक्त युवकलाई जिल्ला कार्यालयमा ल्याइएको छ। बैतडी सिगास गाउँपालिकाकी 17 वर्षीय किशोरी बलात्कार प्रकरणमा प्रहरीले थप 2 जनालाई पक्राउ गरेको छ। किशोरीका आफन्तले दिएको जाहेरीमा सिगासकै दानबहादुर बोहरा र धनबहादुर बोहरालाई पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालयका प्रमुख प्रहरी नायब उपरीक्षक नारायण प्रसाद अधिकारीले जानकारी दिनुभयो। दुवैजनालाई बुधबार साँझ नियन्त्रणमा लिएको उहाँले बताउनुभयो। पीडित किशोरीका आफन्तले दिएको जाहेरीका आधारमा थप 2 जनालाई पक्राउ गरेको उहाँले जानकारी दिनुभयो। पक्राउ पनि गरेकाहरूलाई आज अदालतबाट म्याद थपेर अनुसन्धान थालिने प्रहरी नायब उपरीक्षक अधिकारीले बताउनुभयो। र आज सुनको मूल्य प्रति तोला 400 रुपियाँले बढेको छ। नेपाल सुनचाँदी व्यवसाय महासंघका अनुसार बिहिबार छापवाला सुनको मूल्य प्रति तोला 96,800 तोकिएको छ। बुधबार प्रति तोला 96,400मा कारोबार भएको थियो। यस्तै तेजाबी सुनको मूल्य पनि प्रति तोला 400ले बढेर 96,300 पुगेको छ। बुधबार तेजाबी सुनको मूल्य प्रति तोला 95,900मा कारोबार भएको थियो। चाँदीको मूल्य तोलामा 10 रुपियाँले बढेको छ। आज चाँदीको मूल्य 1325 कायम भएको छ। बुधबार 1315मा कारोबार भएको थियो। प्रसारणको अन्त्यमा प्रमुख समाचार शीर्षक पुनः एकपटक। धनगढीमा कोरोना संक्रमण भयावह, आज एकै दिन 50 जनामा संक्रमण पुष्टि, 37 प्रहरीमा पनि देखियो कोरोना। सुदुरपश्चिम प्रदेशमा प्रत्येक वर्ष आत्महत्या बढ्दै, गरिबी र बेरोजगारी प्रमुख कारण, आत्महत्या रोकथाममा पुगेन कसैको ध्यान। कञ्चनपुरमा हुलाकी सडक निर्माणको कार्य रोकियो, इन्जिनियरको लापरवाहीले काम प्रभावित भएको स्थानीयको आरोप, एसएसबीको अवरोध पनि कायमै। र शिक्षण सिकाइका शिक्षक आन्दोलित, शिक्षा इकाइ कैलालीमा तालाबन्दी, तलबको रकम निकासा हुनुपर्ने माग। हवस् त अहिलेलाई समाचार सकियो। हाम्रो अर्को समाचार बुलेटिन राति 9:15 बजे प्रसारण हुनेछ। नयाँ र ताजा जानकारीका लागि रेडियो डेलीमेल 94.6 मेगाहर्जसँगै मोबाइल एप्स र सुदूर डेली .com मार्फत हामीलाई सुन्दै र पढ्दै गर्नुहोला। अहिलेलाई हामी सबै बिदा हुन्छौँ। नमस्कार।